सरल्लो आदिवासी अभिवादन, नमस्कार। विश्वभरका आदिवासी नागरिकहरूमाथि औपनिवेशिक राज्य सरकारबाट नियोजित तरिकाले षड्यन्त्रपूर्ण ढङ्गले गरिरहेको राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, भाषिक, धार्मिक, शैक्षिक विभेद तथा मानव अधिकार हनन लगायत सबै खाले विभेद र उत्पीडनबाट मुक्ति दिलाउनका लागि संयुक्त राष्ट्र सङ्घले सन् 1994देखि विश्व आदिवासी दिवस मनाउने र विभेदबाट मुक्ति दिलाउन, उत्पीडनको विरुद्ध सङ्गठित हुन, एकताको सन्देश प्रवाह गर्नका निमित्त दिवस संसारभरका आदिवासी जनजातिहरूले मनाउँदै आइरहेका छन्। अहिले हामी 26औं संस्करणको विश्व आदिवासी दिवस International Day of the World's Indigenous Peoples 2020 मनाइरहेका छौँ। यस अवसरमा विश्वभरका 476 मिलियनभन्दा बढी आदिवासी नागरिकहरूको यो महत्त्वपूर्ण दिवस, जो 90 भन्दा बढी देशहरूमा बसोबास गर्दछन्, ती सबै आदिवासी जनजातिहरूको यो दिवसको अवसरमा म देशदेखि विदेशसम्म यो टेलिभिजन, इन्डिजिनियस टेलिभिजन हेरिरहनुभएका तपाईँ सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर कामनाको व्यक्त गर्दछु, शुभकामना व्यक्त गर्दछु। त्यसै गरिकन आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम, महिला लगायत यो राज्यबाट लामो समयदेखि उत्पीडन, विभेद भोग्दै आइरहेका सीमान्तकृत, बहिष्कृत जनताको आवाजलाई माध्यम बनेर निरन्तर रूपमा उठाउँदै आइरहेको र सम्प्रेषण गरिरहेको इन्डिजिनियस टेलिभिजनको यो चौथो वार्षिक अवसर पनि परेकोले म इन्डिजिनियस टेलिभिजन, जो लोकप्रिय टेलिभिजन छ, यो बहिष्कृत सीमान्तकृत जनताको नागरिकको त्यो टेलिभिजनको पनि म उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। यस अवसरमा आदिवासीमाथि हुने सबै खाले विभेद विरुद्ध नेपालका आदिवासी जनजातिहरू मात्रै होइन, संसारभरका आदिवासी जनजातिहरूले औपनिवेशिक राज्य सरकार संयन्त्र विकासका नाममा हुने इन्क्रोचमेन्ट, अतिक्रमण, विस्थापन सबै सबैका विरुद्ध निरन्तर रूपमा हिजोदेखि अहिलेसम्म आवाज उठाउँदै आइरहेका छन्। त्यो आवाजलाई सशक्त बनाउन, थप एकता मजबुत गर्न र यो विश्व आदिवासी दिवस एउटा सन्दर्भ हो। यसको मतलब यो होइन कि विश्व आदिवासी दिवसका मात्र यी विषयवस्तुहरू छलफल हुनुपर्छ, अरू बेला पनि छलफल हुनुपर्छ, तर यो एउटा सन्दर्भ हो। दिवस एउटा सन्दर्भ हुन्छ र ती विषयहरूलाई अझ थप मजबुत गर्ने। हामी बिर्स्यौँ कि हाम्रा कुराहरूलाई, हाम्रा अग्रजहरूले, ती महान अग्रजहरूले जसले सभ्यता, पहिचान, ती इतिहासका अत्यन्तै सङ्घर्षशील समयमा अथवा अत्यन्तै अप्ठ्यारो अवस्थामा पनि हाम्रा अस्मिताहरू बचाएर राखे, ती अग्रज महानहरूप्रति मेरो श्रद्धा छ। हामी यो पुस्ता लडेनौँ भन्नाको मतलब, तपाईँ हाम्रो उमेरको पुस्ताहरू लडेनौँ भन्नाको मतलब हाम्रा अग्रजहरू लडेका थिएनन् भन्ने होइन। हामी निरन्तर रूपमा औपनिवेशिक राज्य, विस्तारवादी राज्य, संयन्त्र जसले हामीमाथि विभेद थोपर्यो, जसले हाम्रो भूमि, भूक्षेत्र र स्रोतको नियन्त्रण र स्वामित्वबाट विच्छेद बनायो र छेद विच्छेद बनायो। त्यसकै उदाहरणका रूपमा अहिले पछिल्लो श्रृङ्खलासम्म काठमाडौँको खोकना होला अथवा सडक विस्तारको कुरा होला अथवा चेपाङको घटना होला अथवा राजी राउटे र कुसुन्दाहरूलाई राहत नदिने यो सरकार, निर्मम सरकार जो सर्वहाराको वर्गको सरकार बनिरहेको छ र ती निभोका जनतालाई, दलितलाई, मधेसीलाई सदा मर्छ। तर राज्यको थर गोत्र र वंश र नस्लको मान्छे त मरेको होइन नि, सदा मरेको हो। अथवा चेपाङ मरेको हो, मारिएको हो, भट्टराई त होइन नि, ओली त होइन नि, अथवा खनाल र तपाईँको नेपालहरू त होइनन् नि, पोखरेलहरू त होइनन् नि, दाहालहरू त होइनन् नि भन्ने जो राज्यको एकल काँते जातिवादी र नस्लवादी राज्य छ, यसका विरुद्ध लड्नुपर्छ, निरन्तर रूपमा सङ्घर्ष गर्नुपर्छ भन्ने सन्दर्भसँग विश्व आदिवासी दिवसहरू मनाउँदै आइरहेका छौँ। त्यसैले यो पृष्ठभूमिमा नेपालका आदिवासी जनजातिहरूले नेपाल आदिवासी जनजाति महासङ्घको स्थापना सन् 1991 अथवा 2047मा स्थापना भएदेखि हामीले अझ सङ्गठित रूपमा उठाउँदै आयौँ र हामी 30 वर्ष हामीले पार गरेछौँ, 3 दशक पार गरेछौँ। भर्खर जवानी अवस्था क्रस गरेर एउटा परिपक्व उमेरको अवस्थामा आइपुगेको छ। यसका बीचमा हामीले धेरै उपलब्धिहरू हासिल गरेका छौँ। हामीले अहिले लाग्छ होला 2072 सालको संविधान असोज 3 गते जारी गर्दै गर्दा हाम्रा मुद्दाहरू पूर्ण रूपमा।
सम्बोधन भएका छैनन्। त्यो संविधान हाम्रो लागि विभेदकारी छ हामीले भनेका छौँ। 1910 को मुलुकी ऐनलाई को पुनरावृत्ति हो यो भनिरहेका छौँ हामी। अथवा ती ऐन र कानुनहरू, संविधान अन्तर्गत बन्ने ऐन र कानुनहरू विभेदकारी छन्, उत्पीडनकारी छन्, न्यायका विरुद्ध छन्, असमानतालाई तपाईँको बढावा दिने खालका छन्, न्याय प्रत्याभूत गर्ने खालका छैनन्, समानतालाई न्यूनीकरण गर्ने खालका छैनन् भनेर हामी भनिरहेका छौँ। यसरी भनिराख्दाखेरि हिजोदेखि अहिलेसम्म हामीले 30 वर्षसम्म पनि सङ्गठित रूपमा भन्यौँ, त्योभन्दा अगाडि पनि भन्यौँ। यो राज्य गोर्खाको राजा पृथ्वीनारायण शाहले गोर्खा राज्यको विस्तार गरेदेखि सन् 1768मा जब गोर्खा राज्यको विस्तार गरे त्यहाँदेखि हामी भन्दै आयौँ। लिम्बुवानमा विद्रोह भएको छ सन् 1770मा, अथवा श्रृङ्खला विद्रोह, तामाङले विद्रोह गरेको छ, गुरुङले गरेको छ, राईले गरेका छन्, तपाईँको मगरहरूले गरेका छन्, धेरै धेरै आदिवासीहरूले विद्रोहहरू गरिरहेका छन्। त्यो विद्रोहको कथाहरू, रेजिस्टेन्सका हिस्ट्रीहरू हामीले उत्खनन गर्न जरुरी छ। त्यसका लागि पनि यी सन्दर्भ, यी दिवसहरू सान्दर्भिक हुन्। त्यसैले यस सन्दर्भमा हामीले 46 सालदेखि अहिलेको परिवर्तनदेखि अहिलेसम्म यहाँसम्म आउँदाखेरि पनि धेरै शासन व्यवस्थाहरूको अनुहारहरू फेऱ्यौँ। हामीले भन्दै आयौँ, शाहकालीन समय, राणाकालीन समय, पञ्चायतकालीन समय, बहुदलकाल र गणतन्त्रकालको यो राजनीतिक आरोह र अवरोहहरूमा आउँदा हरेक परिवर्तनमा हामीले त्याग, योगदान र बलिदान गऱ्यौँ, रगत बगायौँ, सबैभन्दा मान्छे बढी मार्यौँ र मऱ्यौँ। तर त्यो पश्चात हुने जो उपलब्धिहरू थियो नि, त्यो किन एउटै जाति, एउटै भाषा र एउटै धर्मका लाई मात्रै पक्षपोषण गर्छ? यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ र यो कुरालाई नबुझ्दासम्म हामीमाथि हुने विभेदको श्रृङ्खला थपिँदै जानेछ। अहिले राज्यको विचार, राज्यको दर्शन, राज्यको आफ्नो विचार र दर्शनबाट गाइडेड भएर काम गरिराखेको हुन्छ। त्यो भनेको हिजोकै जस्तो शासन व्यवस्था फेरियो होला, तर चिन्तन, मनन, सोच अथवा विचार फेरिएको छैन। जसरी शाहले शासन गर्थे, राणाले त्यसरी गर्न थाले, राणाले जसरी गरे पञ्चायतमा त्यसरी नै भयो, बहुदल कालमा त्यही भएर गणतन्त्र कालमा पनि अहिले ओली जे गरिरहेछन् त्यो हिजोकै विचारको निरन्तरता हो। त्यसैले वैचारिक रूपले हामीले सैद्धान्तिक रूपमै हामीले अब संरचनागत रूपले हामीमाथि भएको विभेदको सङ्गठित रूपमा प्रतिकार गर्नका लागि यी दिवसहरू आफैमा सान्दर्भिक छन् र महत्त्वपूर्ण छन्। यो कुराहरू राखेर म जस्तै 2047 साल पछाडि हामीले जुन खालका उपलब्धिहरू हात गऱ्यौँ, आदिवासी जनजाति नेपालका जो हामीले एउटा कानुनी मान्यता प्राप्त गर्नका लागि सङ्घर्ष गऱ्यौँ, त्यसको लागि लामो रगत बगाएका छन् हाम्रा अग्रजहरूले। तपाईँ र मैले बगाएनौँको मतलब अरूले बगाएन होइन, म फेरि पनि जोड्न चाहन्छु, यसको श्रृङ्खलामा त्याग र योगदान गरेका छन्। समावेशीकरणको मुद्दालाई यो स्थितिसम्म राजनैतिक दलले बाध्यतापूर्वक उठाउन बनाउनलाई हामीले सङ्घर्ष गरेका छौँ। अन्तर्राष्ट्रिय कानुनहरू आइएलओ नम्बर 169 अथवा युनाइटेड नेसन्सको चाहिँ आदिवासीको अधिकार सम्बन्धी घोषणापत्र, संयुक्त राष्ट्रसङ्घीय घोषणापत्रलाई हामीले संसदबाट पारित गर्नलाई राज्यले तपाईँको अनुमोदन गर्नका लागि हामीले रगत र पसिना बगाएका छौँ। त्यसै ला बढाइ के अरे अनुमोदन गरिदिनुपर्छ, त्यसै यो आदिवासीलाई ऐनमा ल्याउनुपर्छ भनेर दिने भए पञ्चायत रेजिममै हुन्थ्यो नि त, पहिल्यै हुन्थ्यो नि त। किन बहुदल कालमा हामीले यत्रो सङ्घर्ष गर्नु पर्यो अथवा विभिन्न श्रृङ्खलाबद्ध रूपमा सङ्घर्ष गर्नु पर्यो? त्यसो भए तपाईँ हाम्रो सङ्घर्षले भएका हुन्। आदिवासी हुनुको अर्थमा हामी अहिले गौरव गर्छौँ। हाम्रा साङ्गठनिक संरचनाहरू देशदेखि विदेशसम्म स्थानीय तहसम्म हाम्रा संरचनाहरू छन्। सङ्गठन यो साङ्गठनिक पुँजी हो, यो सामाजिक सांस्कृतिक पुँजीहरू हामी कलेक्टिभ रूपमा हामीले लोसारहरूलाई पहिलाभन्दा हामी कसरी सेलिब्रेसन गर्छौँ, अथवा उधौली उभौलीलाई, माघीलाई, माघे सङ्क्रान्तिलाई, छारमेङलाई अथवा विभिन्न हाम्रा आदिवासीका पर्वहरूलाई हामीले सङ्गठित रूपमा यो सांस्कृतिक capital, social capital, institutional capital, अब यसलाई हामीले पोलिटिकल्ली ट्रान्सफर गर्न जरुरी छ, रूपान्तरण गर्न जरुरी छ। राज्य सत्तामा राजनीतिक दलहरूको जो हालीमुहाली चलिरहेछ र एउटै जाति र एउटै भाषा धर्मका मान्छेहरू दल फरक हुन्, कुनै ए दलमा, कुनै एउटा दलमा होला, कुनै अर्को दलमा होला, तर शासक जाति एकै ठाउँ छ। थारूलाई गोली हान्दा एकै ठाउँ हुन्छ। नेवारको अहिले विस्थापन गर्दाखेरि आफ्नो भूमि र भूक्षेत्रमाथि ऐतिहासिक सांस्कृतिक धरोहरमाथि हान्दाखेरि त एकै ठाउँ हुन्छ सरकार, एउटै आवाज आउँछ। मधेसीले हान्दा एउटै हुन्छ। दलितमाथि चाहिँ तपाईँको घटना हुँदा अथवा तपाईँको जाजरकोटको घटना होस् अथवा रुकुम पश्चिमको घटना होस्, एउटै हुन्छ त। सोतीका घटनाहरू किन एउटै हुन्छन्? त्यसो भएको हुनाले राज्य अहिले पनि एउटै विचार, एउटै दर्शन र एउटैबाट त्यो भनेको तिमीहरू नीच हौ, तिमीहरू जान्ने छैनौ, तिमीहरू भनेको पढे लेखेका छैनौ भन्ने मानसिकता जो मुलुकी ऐनले स्थापित गरेको मूल्य र मानसिकता थियो, एउटै जातीय सर्वोच्चता खसारे सर्वोच्चता स्थापित गर्ने हिजोदेखि अहिलेसम्म त्यही खालको निरन्तरताको स्वरूप यी घटनाहरू घटिरहेका छन् र यसका विरुद्ध हामीले बोल्नुपर्छ। त्यसैले हामीले भन्यौँ सेल्फ डिटरमाइन्ड डेभलपमेन्टको कुरा गऱ्यौँ हामीले। आदिवासीहरू अहिले महामारीको पीडामा संसारभर मानव जगतमा एउटा महामारी आइलागेको छ, अप्रत्याशित महामारी आइरहेको छ। यसमा आदिवासी जनजातिको जो अवस्था छ, भल्नरेबल कम्युनिटिजहरू अथवा सीमान्तकृत अथवा मार्जिनलाइज कम्युनिटिजहरू, इन्क्लुडिङ नेपालको सन्दर्भमा दलितहरू होलान् अथवा मधेसीहरू होलान्, एकल महिला होलान्, विपन्न खसारे होलान्, जो ज्याला मजदुरी गरेर खान्। राहत सरकारले अहिलेसम्म राहत लिन सकिरहेन, राहत स्पेसल राहतको कार्यक्रम बनाउँदैन। किन भन्दा हामीले लोकतन्त्रमा हाम्रा कुराहरू निरन्तर रूपमा राख्न जरुरी छ र हाम्रा एकताहरू हाम्रा अझ थप मजबुत बनाउनुपर्छ। त्यही सन्देश प्रवाह गर्नका लागि पनि विश्व आदिवासी दिवस आफैमा महत्त्व छ, ऐतिहासिक यसको गरिमा छ, ऐतिहासिक यसको महत्त्व छ। त्यसैले म फेरि पनि आग्रह गर्न चाहन्छु सबै सबै देशदेखि विदेशसम्म अथवा सबै आदिवासी जनजाति लगायत गैर आदिवासी जनजातिहरूले जसले यो न्याय, समानता र मानवताको, मानव जातिको हित कल्याण र उत्थानको निम्ति साँच्चै मानव अधिकारको रक्षा गर्ने भने सबैले आवाज उठाउन जरुरी छ। यो एउटा आदिवासीको मुद्दा आदिवासीले उठाउने मात्रै होइन, यो देशको कुरा हो। आदिवासीको कुरा मात्रै होइन, दलितको मुद्दा र सवाल दलितको मात्रै होइन, देशको मुद्दा हो। देश यदि, राज्य यदि सबैको साझा हो भने, संयन्त्रहरू सबैको साझा हुन् भने दायित्वबोध र फराकिलो छाती त सबैभन्दा बढी राज्यले गर्नुपर्छ नि। त्यसै गरिकन नेपालमा काम गरिरहेका यिनी मल्टिनेसनल कम्पनीहरू होलान् अथवा बाइल्याटरल, मल्टिल्याटरल अथवा डेभलपमेन्ट पार्टनर्सहरू होलान्, स्पेसल प्याकेजहरू आइरहेका छैन सीमान्तकृत समुदायको सन्दर्भमा। कोभिड भोकले रोगले मर्नेको तथ्याङ्क एउटा छ, तर भोकले मर्नेको तथ्याङ्क कति छ? राज्यसँग तथ्याङ्क छैन। भोकले मरे सोरे तामाङहरू, सदाहरू मरे, चेपाङ आर्मीले पानीमा चोप्दै मऱ्यो। त्यो भनेको ज्याला मजदुरी गर्न नपाएर चेपाङ घुगी टिप्न जाँदा ज्यान बचाउन लागि बाँच्न पाउने अधिकार उसको गर्न घुगी टिप्न जाँदाखेरि तैँले घुगी टिप्ने हो भनेर एउटा जनावरभन्दा अपहेलित गरेर चाहिँ निर्मम अहिलेको क्रूर अमानवीय कारुणिक चाहिँ घटना घटाएर एउटा चेपाङलाई मार्छ। त्यो भनेको तपाईँ हामीलाई मारेको। त्यसो भएको हुनाले म सबै सबैमा आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, राज्यले स्पेसल प्याकेजहरू ल्याओस् यी सीमान्तकृत वर्ग समुदायको सन्दर्भमा। सर्वहारा वर्गको नेतृत्व गर्छु भन्ने अथवा हाम्रो शासन व्यवस्था आएपछि सबै हुन्छ, जाति भाषा धर्मका कुराहरू पनि समाधान हुन्छन्, छुवाछुत पनि अन्त्य हुन्छ, गरिबका दिन आउँछन् भन्थे, तर खोइ। त्यसो भएको हुनाले यो कुराहरूमा तपाईँ हामीले जोड दिन जरुरी छ। प्रजातन्त्र आएपछि सबै हुन्छ भन्थे, खोइ। त्यसो भएको हुनाले एउटा जाति र एउटा भाषा र एउटा धर्मको मान्छेलाई मात्रै पक्षपोषण गर्ने, त्यसो भएको हुनाले तिनलाई मात्रै आरक्षित गर्ने, राजदूत नियुक्ति गर्ने अथवा संवैधानिक आयोगमा लैजाने, त्यही जाति समुदायकोलाई मात्रै आरक्षित, त्यसलाई इन्भिजिबल अनौपचारिक आरक्षित भन्छ त्यसलाई। हामी चाहिँ भिजिबल रिजर्भेसनको पक्षमा छौँ, ट्रान्सप्यारेन्टी रिजर्भेसनको पक्षमा छौँ, न कि यो बदनियत र इन्भिजिबल अनौपचारिक रिजर्भेसनको होइन। तपाईँले मनोनित गरिरहेका जो जो अहिले वर्ग र समुदायका राज्यले गरिरहेछ नि, त्यो आरक्षितको हुन्, तिनीहरू आरक्षित भएका हुन्, त्यही जाति भएकै कारणले पाएका आरक्षण हो त्यो। त्यसो भएको हुनाले म सबै सबैलाई फेरि पनि यो 26औं विश्व आदिवासी दिवसमा सुस्वास्थ्य, दीर्घायु र कोभिड विरुद्ध एकजुट भएर लडौँ र आफू बचाउँ र अरूलाई बचाउँ, यही कुराहरू भन्दै म फेरि पनि आफू बच्नु अरूलाई बचाउनु यो साझा मानवताको कुरा हो। त्यसैले सबै सबैलाई फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रा आन्दोलनहरूबाट निराश हुने होइन, हाम्रा उपलब्धिहरू हामीले सङ्घर्षबाट प्राप्त गऱ्यौँ। त्यसो भने अबको बाटो पनि सङ्घर्षकै बाटो हो। सङ्घर्ष भनेको सडकमा 12 महिना उफ्रिने भनेको होइन, विभिन्न ठाउँमा त बोलौँ, लेखौँ, जनवकालत गरौँ, लेखेर हुन्छ, सोसल मिडियाहरू छन्, विभिन्न माध्यमहरूबाट हामीले सबैलाई अपिल गर्न जरुरी छ विभेदको विरुद्ध, चाहे जर्ज फ्लोइडको कुरा होस् अमेरिकाको, चाहे नवराज विकको कुरा होस्, चाहे राजकुमार चेपाङको कुरा होस्, चाहे सूर्य तामाङको कुरा होस्, चाहे सदाको कुरा होस्। त्यसो भएको निमुखा जनता, गरिब, सोझा साझा सबैको पक्षमा हामीले वकालत गर्न जरुरी छ। यी भ्रष्टाचार गर्ने सरकार, देश बेच्ने सरकार होइन, हस्ताक्षर महाकाली सन्धि गर्ने ओली लगायत सबै सबै हाम्रै मान्छे, हामी जस्तै अनुहार भएका मान्छेहरू अहिले जेलमा छन्, रेशम चौधरीहरू। तर त्यही राजनीतिक अपराध गर्नेहरू, टाउको काट्दै हिँड्ने खड्गप्रसाद शर्मा ओली राज सिंहासनमा छन्। 17,000 मान्छे मार्ने प्रचण्ड महान नेता हुन्छन्। 7 सालको क्रान्तिको बन्दुकको नेतृत्व गर्ने र आदिवासी जनजातिलाई मर्न र मार्न उद्वेलित गर्ने बीपी महामानव हुन्छन्। तर एउटा थारूले राजनीतिक मुद्दा उठाउँदा त्यो अपराधी हुन्छ। त्यसो भने यदि रेशम चौधरी अपराधी हो भने यिनी पनि अपराधी हुन्, हामीले भन्ने कि नभन्ने? त्यसो भएको हुनाले यी कुराहरू सबै यो विश्व आदिवासी दिवसको सन्दर्भमा पनि म सम्प्रेषण गर्न चाहन्छु कि सबै सबैलाई आफ्नो ठाउँबाट जुटौँ, एकता। आफ्ना झिना मसिना कुराहरू छन्, हामी कहिलेकाहीँ केही केही आग्रह र पूर्वाग्रहमा हामी गाँजिन्छौँ होला, ती कुराहरूलाई तपाईँ हामीले सल्टाउने हो। त्यसो भएको हुनाले ती कुराहरूलाई, सानो कुरालाई ठुलो होइन, एकता हरेक कुरामा सम्भव छ। सत्तासीन शासकहरू अहिले दल र यो दल र त्यो दल होइन, उनीहरू एकै ठाउँ हुन्छन्। हामीलाई हान्दा, थारूलाई गोली हान्दा एकै ठाउँ भयो, मैले भने अहिले नेवारलाई हानिरहेछन्, एकै ठाउँ भइरहेछन्। त्यसो भए तपाईँ हामी सबै बोल्नुपर्छ। थारूमाथि भएको विभेदमा शेर्पा बोल्नु पर्यो, शेर्पा भएको विभेदमा लिम्बू, राई, गुरुङ, मगर, तामाङ, नेवार सबै बोल्नु पर्यो। नेवारमाथि हुँदा अहिले सबै बोल्नु पर्यो, थोरै सङ्ख्यामा भएका जन समुदायहरू सबै बोल्नु पर्यो। यो कुराहरू हार्दिक अपिल गर्दै म तपाईँहरूलाई फेरि पनि यो हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। 26औं विश्व आदिवासी दिवसको शुभकामना र इन्डिजिनस टेलिभिजनको चौथो वार्षिक उत्सवको पनि म उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद। जय आदिवासी जनजाति।